पार्टीलाई मजबुत बनाउनु पर्ने अहिलेको आवश्यकता हो। त्यसको लागि हामीले हाम्रा विभिन्न चाहिँ कार्यक्रमहरू विगतमा विभिन्न कार्यक्रम र अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। पार्टी केन्द्रको निर्देशन, प्रदेशको निर्देशन बमोजिम हामीले आफ्ना अभियानहरूलाई विगतमा अगाडि बढाएका छौँ र आगामी दिनमा पनि हामीले अझ सशक्त रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। अहिले पनि तपाईँको चाहिँ विभिन्न खालका भ्रम, हाम्रो पार्टीको विरुद्ध विभिन्न खालका भ्रमहरू छर्ने र विगतमा हाम्रो पार्टीले गरेका यो जिल्लाभित्र गरेका विभिन्न लोकप्रिय कार्यक्रमहरू, विभिन्न विकास निर्माणका गतिविधिहरूमा अहिले तपाईँको गठबन्धनवालाहरूले चाहिँ नकारात्मक प्रचारहरू गरिरहेको र विभिन्न भ्रमहरू छर्ने कोसिसहरू भइरहेको अवस्था छ। यो सबै कुराहरूलाई चिर्दै हामीले जनतालाई चाहिँ स्पष्ट पार्दै मुलुकको सबभन्दा शक्तिशाली पार्टी नेकपा एमाले र हाम्रो जिल्लाको पनि सबभन्दा चाहिँ जनाधारित पार्टी र जनताको पक्षमा काम गर्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा स्थापित गर्दै जानुपर्ने आवश्यकता छ। त्यसको लागि आगामी बन्ने जिल्ला कमिटीले, नयाँ नेतृत्वले र नयाँ जिल्ला कमिटीले चाहिँ त्यो कामलाई चाहिँ अवश्य पनि अगाडि बढाउनेछ। त्यसको लागि हाम्रो पार्टीको माथिल्लो कमिटीमा रहने, जिल्लाबाट माथिल्लो कमिटीमा रहने नेता कमरेडहरू र तमाम कमरेडहरूको चाहिँ आफ्नो ठाउँबाट सहयोग, साथ र समर्थन हुनेछ।
भनेर फर्किने युवाहरू अहिले त्यसको दोब्बर सङ्ख्यामा यो सरकार बनेपछि दिनानुदिन विदेश जाने, विदेश पलायन हुने, यो मुलुकमा भविष्य नदेख्ने जुन खालको स्थिति सिर्जना भएको छ, यो सरकार जतिन्जेल रहन्छ त्यो दिन त्यो समय यो स्थिति हुने स्थिति छ। म्याग्दी जिल्ला त्यसै पनि लाउरेको जिल्ला भनेर चिनिन्छ। हामीले शिक्षा स्वास्थ्य क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा हामीले जे जति प्रयत्न गरेका छौँ त्यो पर्याप्त छैन। त्यसकारण मान्छे नयाँ ढङ्गले विदेशिन प्रयत्न गरिरहेको छ यो सरकार। यसको मन्त्रीमण्डलमा रहेका मान्छेहरू, प्रदेश र सङ्घमा रहेका जनप्रतिनिधिहरू यसबारे बेखबर जस्तै छन्। म्याग्दी जिल्लाका गाउँहरू, बस्तीहरू रित्तिने क्रम छ। कर्मचारी प्रशासनमा अत्यन्तै ठुलो चाहिने सत्ताको दादागिरी चलिरहेको छ र कर्मचारीहरू प्रहरी प्रशासनलाई अत्यन्तै काबुमा राख्ने र आतङ्कित बनाउने जुन खालको प्रपञ्च भइरहेको छ, यसले वास्तवमा जनतालाई न्याय त दिन सकेको छैन, जनतालाई चाहिँ तपाईँको कुनै आश दिन त सकेको छैन। यो मुलुकका राष्ट्रसेवकहरू, कर्मचारीहरू, प्रहरीहरू कोही पनि सुरक्षित भएको महसुस गरिरहेका छन्। म्याग्दीमा पनि यो स्थिति आइरहेको छ।
म सबभन्दा पहिले यो दशौं जिल्ला अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र खास गरी हाम्रो राष्ट्रिय राजनीतिका सन्दर्भका बारेमा तपाईँहरूका बीचमा केही विषयमा चर्चा गर्ने अनुमति चाहन्छु। यति बेला मुलुक अत्यन्त सङ्गीन मोडबाट अगाडि बढिरहेको छ। एक प्रकारले भन्नुहुन्छ भने हाम्रो पार्टी नेकपा एमाले चौतर्फी घेराबन्दी र आक्रमणका बावजुद पनि जनताको रोजाइको पहिलो पार्टीका रूपमा गएको निर्वाचनमा देखा पर्यो। तर अहिले हामी जनताले मन पराएको शक्ति, लोकतन्त्रमा जनताले जसलाई मन पराउँदछन् त्यसले नै शासन गर्ने अधिकार राख्दछ भन्ने मान्यतामा विश्वास गर्दछौँ। तर नेपालको राजनीतिमा जुन प्रकारको परिदृश्य देखा परेको छ त्यसले स्वाभाविक रूपमा जनताले मन पराएको शक्तिले मुलुकको शासनको नेतृत्व गर्न परिस्थिति बन्न सकेका छैन। यति बेला यथार्थ रूपमा भन्नुहुन्छ भने 77 जिल्लामध्ये 44 जिल्लामा हामी समानुपातिक तर्फ पहिलो पार्टीका रूपमा रहेका छौँ। आधीभन्दा बढी जिल्लामा हामी पहिलो छौँ। अरू बाँकी सबै दलहरू आधीभन्दा कम जिल्लामा पहिलो स्थानमा छन्। त्यस अर्थमा जनताको रोजाइको दृष्टिकोणबाट भन्नुहुन्छ भने हामी जिल्लालाई आधार बनाएर हेर्दाखेरि पनि नेपाली जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले हो भन्न सक्दछौँ। आज जनतामा जुन प्रकारको लोकतन्त्रप्रतिको निराशा, परिवर्तनप्रतिको निराशा प्रकट भइरहेको छ, त्यसको कारण भनेको के हो भन्दाखेरि जनताले रुचाएको शक्तिलाई शासनको जिम्मेवारी दिन नसक्ने जुन परिस्थिति निर्माण गरिएको छ त्यसले जनतामा निराशा पैदा भएको छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा नेकपा एमालेलाई कमजोर बनाएर यो मुलुकमा एक प्रकारले भन्ने भने गठबन्धनको नाममा राजनीति गर्ने जुन प्रकारका प्रयत्नहरू भए त्यसको परिणाम आज नेपाली समाजले भोगिरहेको छ। अघि कमरेडहरू उद्घाटन समारोहभन्दा पहिले र्याली आयोजना गर्दै हुनुहुन्थ्यो र र्यालीका माध्यमबाट कमरेडहरूले उद्घोष गर्दै हुनुहुन्थ्यो, गठबन्धनको उपहार महँगी र भ्रष्टाचार भन्दै हुनुहुन्थ्यो। वास्तवमा भन्नुहुन्छ भने यो सरकार हरेक मामिलामा, कुनै एउटा दुईटा मुद्दामा होइन, हरेक मामिलामा यो सरकार असफल र असक्षम साबित भएको छ। नेपालको राजनीतिमा अत्यन्त महत्त्वपूर्ण ठानिने मुद्दाहरूका प्रसङ्गको कुराकानी गर्ने भने सबभन्दा पहिलो कुरा त देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा यो सरकार देशको स्वाधीनताको रक्षा गर्ने, स्वाभिमानलाई माथि उठाउने सामर्थ्य राख्छ कि राख्दैन भन्ने कोणबाट तपाईँले विवेचना गर्नुभयो भने इतिहासकै सबभन्दा नालायक र कमजोर सरकारका रूपमा अहिलेको गठबन्धन सरकार रहेको छ। वास्तवमा नेकपा एमाले यो राष्ट्रको नेतृत्व गर्दाखेरि देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हित कति माथि उठेको थियो, हरेक नेपाली जनताको मन मनमा त्यो समयको अनुभूति अहिले पनि ताजै छ भन्ने म ठान्दछु। चाहे त्यो नाकाबन्दीको सामना गर्ने कुरा गर्नुहोस्, चाहे नेपालको घुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुराको नेतृत्व गर्ने कुरा गर्नुहोस्, वा भविष्यमा कहिले पनि नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्नका लागि उत्तरी छिमेकी चीनसँग व्यापार पारबन्द सम्झौता गर्ने कुरा गर्नुहोस्, या भारतसँग नसुल्झेका थुप्रै प्रश्नहरूलाई सुल्झाउने कुरामा अग्रसरता लिने कुरा गर्नुहोस्, असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नका लागि विज्ञ समूह गठन गर्ने कुरा गर्नुहोस्, हरेक मामिलामा सरकार अग्रसर थियो र प्रभावकारी भूमिका निर्वाह गरेका थियो। जति बेला हाम्रो पार्टी अध्यक्ष यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय फोरममा नेपालले के विचार प्रस्तुत गर्दछ भनेर चाहिँ सुन्ने उत्कट चाहना विभिन्न राष्ट्रका राष्ट्राध्यक्षहरू र कूटनैतिक क्षेत्रलाई त्यस प्रकारको चाहना प्रकट भएको हामी अनुभूति गर्ने गर्दथ्यौँ। तर जब नेकपा एमालेको सरकार हटाएर गठबन्धन नामको सरकार बन्यो, त्यसपछि नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा तिलाञ्जली दिने काम भयो। अहिलेका प्रधानमन्त्री स्वयं आफै भन्ने गर्दछन्, हामी त छिमेकीका लागि सबभन्दा कम्फर्टेबल छौँ भनेर सगौरव घोषणा गर्ने गर्दछन्। जनताका लागि कम्फर्टेबल होइन, विदेशीका लागि कम्फर्टेबल। प्रधानमन्त्री विदेश भ्रमणमा जान थाले भने नेपाली जनतालाई चिन्ता हुन थाल्दछ, देशले के गुमाउने हो, के पाउने हो भन्ने कुराको आशा जगाउने सामर्थ्य अहिलेको सरकारसँग छ भनेर कसैले पनि भन्न सक्दैन। प्रधानमन्त्री गए भने के गलत कुरा गरेर आउने हुन् र देशले पीडा बेहोर्ने हो भन्ने खालको चिन्ता गर्नुपर्ने स्थिति छ। चाहे हाम्रा देशका प्रधानमन्त्री बाहिर जाउन् वा विदेशी कूटनैतिक नियोगका मान्छेहरू देशभित्र आउन्, यो सरकारले के गल्ती गर्ने हो भन्ने प्रकारको चिन्ता गर्नुपर्ने परिस्थिति मुलुकका सामु उपस्थित भएको छ। त्यस अर्थमा हामी भन्न सक्दछौँ, यो मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा नेकपा एमाले सरकारको नेतृत्वमा नहुँदाखेरि मुलुक कमजोर हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यस अर्थमा हामीले भन्न सक्नुपर्दछ, देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका लागि यो गठबन्धन अभिशाप भएको छ। नेकपा एमालेको नेतृत्व मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका लागि अपरिहार्य छ भन्ने कुरा हामीले जनताका बीचमा लिएर जान सक्नुपर्दछ। सङ्कटबाट जोगाउन सक्दछौँ। तपाईहरूलाई सम्झना भएकै होला, जति बेला हाम्रा प्रधानमन्त्री विदेश भ्रमणमा गए, खास गरी भारत भ्रमणमा जाँदाखेरि हामीले थुप्रै प्रश्नहरू सुझावका रूपमा प्रधानमन्त्रीलाई दियौँ। भन्यौँ हामीले, विज्ञ समूहले तयारी गरेको प्रतिवेदन कार्यान्वयनका बारेमा तपाईँ छलफल गर्नुहोला, नेपालको सीमा समस्याका बारेमा, नयाँ नक्साका बारेमा तपाईँले छलफल गर्नुहोला, नेपालको डुबान समस्याका बारेमा छलफल गर्नुहोला, भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको एयर रुटका बारेमा छलफल गर्नुहोला, नेपालको हितका प्रश्नमा नेपालको हितलाई तपाईँले प्रस्तुत गर्नुहोला छिमेकी राष्ट्र समक्ष भनेर भन्यौँ। तर उहाँले सम्बन्ध बिग्रन्छ भन्ने नाममा केही कुरा गर्नु भएन। उल्टै भारतले जे चाहन्छ त्यही सुम्पेर आउनुभयो। उत्तरी छिमेकीसँग विगतमा हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जाँदा वा चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउँदाखेरि वा हाम्रो सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमणमा जाँदाखेरि थुप्रै रणनीतिक महत्त्वका सहमति र सम्झौताहरू भएका थिए। त्यसको कार्यान्वयनको कुरा गरेर आउनुहोला भनेर भन्यौँ, त्यो पनि उहाँले आँट गर्नु भएन। यतिसम्म कि चिनियाहरूले पोखरालाई अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यका रूपमा विकसित गर्ने कुरामा र खास गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्ने कुराका बारेमा हामी सहयोग गर्न तयार छौँ भनेर भन्दाखेरि पनि उहाँले सम्झौता गर्नका लागि अग्रसरता देखाउनु भएन। एक प्रकारले भन्नुहुन्छ भने चिनिया लगानी असफल भयो भन्ने कुराको सन्देश दिने विदेशी शक्ति राष्ट्रहरूको षड्यन्त्रको योजनाकारका रूपमा अहिलेको सरकारले काम गरिरहेको छ र यो गण्डकी प्रदेशको पर्यटन क्षेत्रलाई अगाडि बढाउने, यस क्षेत्रका जनताको सपनालाई चकनाचुर पार्ने खालको काम कसले गरिरहेको छ भनेर भन्दाखेरि अरू कसैले होइन, यही गठबन्धन सरकारले त्यो कामको नेतृत्व गरिरहेको छ। आफ्नो मुलुकलाई कमजोर पार्ने खालको कामको आफैले भूमिका खेलिरहेको छ। अर्कोतिर विकास र समृद्धिका प्रश्नको कुराकानी गर्ने हो भने जति बेला नेकपा एमाले सरकारमा थियो, विकास र समृद्धिका प्रश्नमा योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढेका थिए। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत हामीले सडक पूर्वाधारका सन्दर्भको कुराकानी गर्दाखेरि पूर्व पश्चिम राजमार्गका रूपमा चारवटा राजमार्गलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने खालको अग्रसरता लिएका थियौँ। मध्य पहाडी पुष्पलाल लोकमार्ग, मदन भण्डारी लोकमार्ग, पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, चारवटा राजमार्गहरूलाई पूर्व पश्चिम राजमार्गलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने र त्यसमा बजेट अभाव हुन नदिने अठोटका साथ हामीले काम अगाडि बढाएका थियौँ। तर जब हामी सरकारबाट हट्यौँ, ती आयोजनाहरूका कामहरू ठप्प छन्। त्यसै गरी हामीले भविष्यमा कहिले पनि नाकाबन्दी नलाग्ने पूर्वाधार तयार गर्नका लागि हामीले उत्तर दक्षिणका सातवटा करिडोरहरूलाई रणनीतिक आयोजनाका रूपमा अगाडि बढाउने सङ्कल्प गर्यौँ र त्यसअनुसार हामीले ती आयोजनाहरूलाई अगाडि बढाउने खालको काम गर्यौँ। आज हेर्नुभयो भने यो गठबन्धन सरकार बनेपछि ती आयोजनाहरूलाई अत्यन्त बजेट कटौती गर्ने, निर्माण व्यवसायले काम गरिसकेका छ भने पेमेन्ट पनि नदिने, र काम नगरिरहेकाहरूलाई घचघच्याएर काममा लगाउने खालको कुरा कुनै प्रकारको तत्परता विकास निर्माणका प्रश्नमा देखिँदैन। हरेक पालिका पालिकामा आधारभूत अस्पताल निर्माण गर्ने र हाम्रो खगराज अधिकारी स्वास्थ्य मन्त्री भएका बेलामा सुरु गरेको स्वास्थ्य बिमालाई आम जनताका बीचमा पुर्याउनका लागि आधारभूत अस्पताल अपरिहार्य छ भन्ने मान्यताका आधारमा सबै पालिकामा आधारभूत अस्पताल निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढायौँ। आज त्यसको बजेट कटौती भएको छ र कतिपय अस्पताल निर्माणको कामको लागि बजेट छुट्याउनै सरकार तयार छैन। चाहे त्यो शिक्षाको क्षेत्रमा भन्नुहोस् वा अन्य धेरै मामिलामा पर्यटन पूर्वाधार गर्ने कुराका सन्दर्भमा भन्नुहोस् वा हामीले तपाईहरुको यही कोरला नाकालाई व्यवस्थित गर्ने सन्दर्भका बारेमा चीनतर्फ पूर्वाधार तयार भइसकेका छ, नेपालतर्फ पूर्वाधार तयार गर्नुपर्दछ भन्ने कुराको अध्ययन गरिकन नेपाली सेनालाई समेत जिम्मा लगाइसकेको अवस्थामा अहिलेको अवस्थामा सरकारले पूर्वाधार निर्माणका लागि कुनै अग्रसरता लिएको छ कि छैन भनेर भन्दाखेरि कुनै अग्रसरता लिएको छैन। सम्पदाहरूको पुनर्निर्माणको काम, सरकारी भवनहरूको पुनर्निर्माणको काम, लाखौंको सङ्ख्यामा निजी आवासहरूको पुनर्निर्माणको काम सजिलै रूपमा हामीले सम्पन्न गर्यौँ। तर आज जाजरकोट र पश्चिम रुकुममा गएको सानो भुइँचालोको व्यवस्थापन गर्न सरकार असफल छ। आखिर राज्य त एउटै राज्य हो नि। त्यही राज्यले एमालेको नेतृत्व पाउँदाखेरि त्यति ठुलो विध्वंसका बीचमा पनि जनतालाई राहत र मलमपट्टि लगाउने सामर्थ्य राख्दछ र त्यही राज्यभित्र गठबन्धनको नेतृत्व हुँदाखेरि सानो जिल्लामा भएको प्राकृतिक विपदामा राज्यको उपस्थिति भेटिँदैन। तराईका जिल्लाहरूमा टोर्नेडो आउँदाखेरि जति जनताका घरबासहरू आँधीहुरीका कारणले उडाएको थियो, 6 महिनाभित्र हामीले नेपाली सेनालाई परिचालित गरिकन उनीहरूलाई आवास बनाएर दिने कामको नेतृत्व गरेका थियौँ। सरकारले कसरी काम गर्दछ भन्ने कुरा हामीले हाम्रो पालामा गरेर देखाएका हौँ। आर्थिक क्रियाकलाप गर्नेहरू सरकारको निकट पुगेर चाहिँ रातारात धन कुबेर बनिरहेका छन्। यो सरकार जनताको सरकार होइन, भ्रष्ट तस्कर र दलालहरूको सरकार हो भन्ने कुरा उनीहरूका काम र क्रियाकलापले पुष्टि गर्ने गर्दछ। एउटा समय सरकारका मन्त्रीहरूले भन्न थालेका थिए, बैंकमा पनि पैसा छैन, बजारमा पनि पैसा छैन, पैसा कहाँ छ, सिरानी मुनि छ कि दसना मुनि छ, हामी खोज्दैछौँ भनेर चाहिँ हुङ्कार गर्ने गठबन्धन सरकारका मन्त्रीहरू जब सुन तस्करीमाथि प्रश्न उठ्यो र सुन तस्करी थोरै भए पनि नियन्त्रण हुन थाल्यो, त्यसपछि आज बैंकमा पैसा फालाफाल छ। हिजो पैसाको अभाव, आज बैंकमा यति धेरै पैसा जम्मा भएको छ कि बैंकले जम्मा भएको पैसा लगानी गर्न नसक्दा बैंकहरू फेरि सङ्कटमा पर्ने खतरा उत्पन्न भएको छ। राष्ट्र बैंकले बैंकहरूको पैसा तान्नु परिराखेको छ। किन त्यस्तो परिस्थिति उत्पन्न भएको छ भन्दाखेरि हिजो अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहित गर्ने नाममा गरेका काम र क्रियाकलापका कारणले गर्दाखेरि ब्याज दर वृद्धि गर्नुपर्ने बाध्यतामा बैंकहरूलाई पुर्याइयो र बैंकहरूले ब्याज दर वृद्धि गर्दाखेरि लगानीकर्ताहरू जसले बैंकबाट ऋण लिएका थिए उनीहरू थला परे, व्यापार व्यवसाय गर्नेहरू निरुत्साहित भए, कतिले आत्महत्या गरे, कतिपय बिरामी परे, थला परे। तर आज बैंकमा पैसा छ, तर त्यो पैसाबाट इलम गर्नका लागि बैंकमा गएर पैसा लिन मान्छे तयार छैन। यसरी जनतालाई निराश बनाउने काम कसले गर्यो? काम गरिरहेकाहरूलाई प्रोत्साहन गर्ने काम कसले गर्यो? ब्याज दर वृद्धि हुने परिस्थिति निर्माण गरेर व्यवसायलाई थला पार्ने काम कसले गर्यो?
र आज व्यवसायीहरूले नेपालमा लगानीको वातावरण छैन भनेर लगानी नै नगरिकन विदेश पलायन हुने परिस्थिति कसले सिर्जना गर्यो? यही गठबन्धन सरकारले होइन र? तर पनि नेपालको राजनीतिमा एउटा विचित्रको मनोविज्ञान खडा गर्न खोजिया छ। मुलुकलाई रसातलमा पुर्याउँदछ गठबन्धन सरकारले, तर प्रहारको निशानामा को छ? नेकपा एमाले। चाहे तपाईँ आम सञ्चार माध्यममा हेर्नुहोस्, तपाईँ सोसल मिडियामा हेर्नुहोस्, कुनै पनि विषयका बारेमा चर्चा हुनु पर्यो भने सबभन्दा प्रहारको निशानामा को हुने गर्दछ भन्दाखेरि नेकपा एमाले पार्टी र त्यसको नेतृत्वलाई प्रहारको निशानामा राख्ने गरिन्छ। चाहे सत्ता गठबन्धनका मान्छेहरू हुन्, सरकारले कुनै कमजोरी गर्यो भने सबभन्दा पहिले त्यसमा एमालेलाई जोड्न खोज्दछन्। आफूलाई नयाँ भनेर राजनीति गर्न खोज्नेहरूको कुरा सुन्न थाल्नुभयो भने उनीहरूले भन्ने गर्दछन् सबै उस्तै हुन्, एमाले पनि उस्तै हो, कम छ र एमाले भनेर एमाले माथि नै निशाना सोझ्याउने गर्दछन्। परिवर्तनलाई उठ्याउन खोज्नेहरूको कुरा पनि एमालेकै विरुद्धमा केन्द्रित छ। के एमाले सरकारमा छ र? अहिले एमालेका विरुद्ध प्रहारको निशाना सोझ्याउनु पर्ने? एमाले सरकारको नेतृत्व गरिरहेका बेलामा के जनतामा निराशा थियो? के मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हित यसै गरी थला परेको थियो? के युवाहरू यसै गरी विदेश जानका लागि लर्को लागेर गइराखेका थिए? के नेकपा एमाले सरकारमा हुँदाखेरि विश्वविद्यालयका कलेजहरूमा विद्यार्थीहरूले भर्ना नभएर कोटा खाली भएको, इन्जिनियरिङको कोटा खाली भएको, मेडिसिन मेडिकल साइन्सको कोटा खाली भएको, प्राविधिक क्षेत्रका विद्यालयहरू बन्द भएको कथाहरू हामीले सुनेका थियौँ। यो सबै परिस्थिति कसका कारणले सिर्जना भएको छ भन्दाखेरि यो गठबन्धन सरकारको असफलताका कारणले आज मुलुक अत्यन्त चरम सङ्कटमा पुगेको छ। यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नु जरुरी छ। हामीले 79 सालको निर्वाचन पछाडि भन्यौँ, जनताको जनादेशलाई हामी सम्मान गर्दछौँ। जनताको जनादेश सरकारको नेतृत्व गर्ने गरी हामीले प्राप्त गर्न सकेनौँ। जनताको रोजाइको पहिलो पार्टी त भयौँ, तर परिणामका हिसाबले भन्ने भने हामी दोस्रो भयौँ। त्यस अर्थमा हामीलाई सरकारको नेतृत्व गर्ने म्यान्डेट प्राप्त भएन। गठबन्धनबाट जो बाहिर आउँदछ मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि हामी त्यसलाई सहयोग गर्न तयार छौँ भनेर भन्यौँ। त्यति बेलै हामीले भनेका थियौँ, यो जनादेश समस्याको समाधान होइन, यो जनादेश धेरैभन्दा धेरै प्रधानमन्त्री जन्माउने, मन्त्रीहरू जन्माउने, मुख्यमन्त्री जन्माउने जनादेश हो। यसबाट जनता र राष्ट्रका समस्याहरूको समाधान हुन सक्दैन भन्ने कुरा गरियौँ। आज त्यो कुरा यथार्थतामा प्रकट हुँदैछ र हामीले मुलुकलाई अब यही अवस्थामा रहन नदिनका लागि भनेर हामीले भविष्यप्रति जनतालाई आशावादी बनाउनु पर्दछ भन्ने मान्यताका आधारमा चुनावको लगत्तै हामीले मिसन ग्रासरुट चलायौँ। कतिले आश्चर्य प्रकट गरे, भर्खरै चुनाव सकिएको छ, एमालेका नेताहरू गाउँ गाउँमा किन गएका होलान् भने। मुलुकलाई अँध्यारो सुरुङमा जानबाट जोगाउनका लागि जनतामा आशा जगाउनु पर्दछ भन्ने मान्यताका आधारमा हामीले मिसन ग्रासरुट चलाएका थियौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा हामीले सञ्चालन गरेको मिसन ग्रासरुट जनताका बीचमा पार्टीलाई स्थापित गर्ने एउटा अभियान थियो, समस्या बुझ्ने एउटा अभियान थियो। हामीले त्यो मिसन ग्रासरुट अभियानका माध्यमबाट पालिकादेखि प्रदेशसम्मका 850वटा प्रतिवेदनहरू तयार गर्यौँ। त्यो प्रतिवेदनको जगमा आज हामी पार्टी निर्माणको काममा अगाडि बढिरहेका छौँ। जनताका बीचमा पुगेर समस्या पहिचान गर्ने, ती समस्याहरूको जगमा पार्टी निर्माण गर्ने व्यवस्थित योजनाका साथ हाम्रो पार्टी नेकपा एमाले अगाडि बढिरहेको छ भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्न सक्नुपर्दछ, आत्मसात गर्न सक्नुपर्दछ। त्यही मान्यताका आधारमा हामी पार्टी निर्माणको दिशामा अगाडि बढ्न सक्नुपर्दछ।
मङ्सिर 14 गतेबाट हामीले सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भन्ने उद्देश्यका साथ झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको समृद्धिका लागि सङ्कल्प यात्रा अगाडि बढायौँ। वास्तवमा त्यो यात्रा नेकपा एमालेको योजनामा, नेकपा एमालेको शीर्ष नेतृत्वको सहभागितामा मध्य पहाडी पुष्पलाल लोकमार्गमा हामीले थालनी गरेको एउटा बृहत राजनीतिक अभियान थियो। तर त्यो अभियान अगाडि बढ्दै जाने क्रममा सिङ्गो राष्ट्रको अभियान बन्न पुग्यो। हामीले यात्रा थाल्नुभन्दा पहिले यो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रलाई कमजोर पार्ने प्रवृत्तिहरू, प्रतिगामी तत्त्वहरू, जातिवादी तत्त्वहरू, धार्मिक अतिवादी तत्त्वहरू, देशलाई अस्थिरतामा लैजाने तत्त्वहरू अत्यन्त सक्रियताका साथ चलबलाइरहेका थिए र उनीहरू दाबी गरिरहेका थिए परिवर्तनप्रति जनताको विश्वास टुटिसक्यो। त्यस अर्थमा अब यो सङ्घीयताको केही अर्थ छैन, लोकतन्त्रको केही अर्थ छैन, गणतन्त्रको केही अर्थ छैन भन्ने प्रकारका विचारहरू समाजमा फैलाउने कुचेष्टा गरिरहेका थिए। तर हामीले जब समृद्धिका लागि सङ्कल्प यात्रा गर्यौँ, जनताको अभूतपूर्व साथ र समर्थन त्यो यात्राले प्राप्त गर्यो। त्यसपछि प्रतिगामीहरू निराश बने, जातीय विखण्डन ल्याउन खोज्नेहरू किनारा लागे, जनतामा निराशा फैलाउनेहरू, देशमा अस्थिरता सिर्जना गर्न खोज्नेहरू निराश बन्न पुगे र त्यसले जनतामा एक प्रकारको आशा जगाउने खालको काम गर्यो। एक प्रकारले भन्नुहुन्छ भने त्यो यात्राका क्रममा हाम्रो पार्टी अध्यक्षप्रति जनताको जुन प्रकारको अगाध स्नेह र समर्थन देखा पर्यो, समकालीन राजनीतिमा केपी ओली जतिको लोकप्रिय नेता अरू कोही छैन भन्ने कुरालाई यात्राका क्रममा हामीले पुष्टि गर्न सफल भयौँ। र त्यो यात्राका क्रममा सिङ्गो राष्ट्रको सामाजिक विविधता, सांस्कृतिक विविधता एमालेको अभियानमा यसरी जोडियो कि राष्ट्र जोड्न सक्ने पार्टी भनेको नेकपा एमाले हो भन्ने कुरालाई हामीले यात्राका क्रममा स्थापित गर्न सफल भयौँ। र त्यो यात्राका क्रममा जब हाम्रो यात्रा अगाडि बढ्यो, यात्रामा सर्वदलीय सर्वपक्षीय भेलाको आयोजना गर्दै नेकपा एमालेका माध्यमबाट आफ्नो ठाउँको विकास र समृद्धिका आकांक्षाहरू प्रस्तुत गर्ने एक प्रकारको होडबाजी नै चल्यो। हामीले त्यसलाई लिपिबद्ध गरिकन एउटा व्यवस्थित योजना बनाएर केही दिन अगाडि सरकारलाई प्रस्तुत गर्ने काम गरेका छौँ। हामीलाई विश्वास छैन यो सरकारले जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्दछ भन्ने कुरा, तर हामीले जनताको नासो सरकारलाई दिएका छौँ। यो सरकारले गरेन भने हामी त्यो काम गर्नका लागि जनताका बीचमा जान्छौँ र जनताको जनादेश प्राप्त गरेर हामी ती समस्याहरूको समाधानको नेतृत्व गर्दछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। मधेसतिर झर्दै जाने वा विदेशतिर पलायन हुँदै जाने यो अवस्थालाई रोक्न सकिन्छ कसरी? हामीले विमर्श गरेका छौँ, छलफल गरेका छौँ। मध्य पहाडी लोकमार्गलाई जति व्यवस्थित गर्न सकिन्छ, मध्य पहाडको विकासको आधारका रूपमा त्यसलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामीले मध्य पहाडी क्षेत्रको विकासको बारेमा एउटा सोच तयार गर्ने सङ्कल्प गरेका छौँ। नेपालको समृद्धिको आधारशिलाका रूपमा मध्य पहाडलाई स्थापित गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको मान्यता र विश्वास रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा कतिले भन्ने गर्दछन् नेकपा एमाले विरोधको राजनीति मात्रै गर्दछ, तर म तपाईँहरूलाई बताउन चाहन्छु नेकपा एमाले विरोधको राजनीति मात्रै होइन, प्रमुख रूपमा नेकपा एमाले मुलुकको भाग्य र भविष्य निर्माण गर्ने राजनीतिको नेता सङ्गठन हो, नेता पार्टी हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस हिसाबले हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र अर्कोतिर आज मुलुकका सामु तीन प्रकारका चुनौतीहरूबाट मुलुक गुज्रिरहेको छ। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकताको चुनौती। वास्तवमा भन्नुहुन्छ भने यो मुलुक किन बन्न सकेन मानिसहरू चिन्ता गर्ने गर्दछन्। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि मुलुक किन बनेन भन्ने कुराको महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि यो मुलुकले जुन प्रकारको एउटा सामर्थ्य निर्माण गर्नु पर्दथ्यो विकास र समृद्धिका लागि, त्यो सामर्थ्य निर्माण गर्नै सकेका छैन। बहुदलीय व्यवस्थाको स्थापनाका 34 वर्षहरूमा हामीले 28 जना भन्दा बढी प्रधानमन्त्री बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्री 1.25 वर्ष पनि काम गर्न पाएको छैन औसतमा। देश बन्छ कसरी? त्यस अर्थमा हामीले भनेका छौँ, आज जुन प्रकारको अराजकता, सामाजिक अराजकता प्रकट भएको छ, त्यो सामाजिक अराजकताको जग के हो त भनेर भन्दाखेरि हामीले समाजलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन नसक्नुको कारण नै हो। वास्तवमा नेपाल 6 दशकसम्म सदैव राज्य सत्ताका विरुद्धको सङ्घर्षमा सामेल भयो। राष्ट्र निर्माणको यात्रामा नेतृत्व गर्न नेपालको राजनीतिले अवसर प्राप्त गर्न सकेन। जति बेला हामीले मुलुकमा संविधान निर्माण गरेका छौँ, मुलुकको विकास र समृद्धिको नेतृत्व गर्ने बेला छ, यस्तो बेलामा नेकपा एमालेलाई कमजोर पार्ने जुन प्रपञ्च गरियो त्यो प्रपञ्चको पीडा आज राष्ट्रले बेहोरिरहेको छ। वास्तवमा भन्नु छ भने हामीले नेकपा गठन गर्दाखेरि एउटा विशाल उद्देश्य राखेर एउटा बलियो कम्युनिस्ट आन्दोलनका माध्यमबाट समाजवाद निर्माण गर्न सकिन्छ भन्ने धेरै उद्देश्यका साथ नेकपा गठन गरेका थियौँ। तर त्यो नेकपालाई शक्ति हासिल गर्ने दाउपेचका रूपमा प्रयोग गर्ने प्रपञ्च गरियो। नेकपा गठन त गरियो, नेकपा गठनै हुन सकेन। केन्द्रीय कमिटी एकताबद्ध गरियो, तर पार्टी सदस्यहरू कहिले एकताबद्ध भएनन्। दुवै थरी पार्टी सदस्यहरूको एउटै अभिलेख राख्ने कामै भएन। नेकपा एमालेका तर्फबाट अभिलेखहरू व्यवस्थित थिए, तर माओवादीका तर्फबाट उनीहरूले कहिले अभिलेख दिनका लागि तयारै भएनन्। एउटा बैठकमा आउँछन्, हाम्रो सदस्यता यति हो भन्छन्, अर्को बैठकमा आउँछन् बढाएर प्रस्तुत गर्छन्, अर्को बैठकमा आउँछन् होइन हाम्रो त अभिलेख नै छैन, त्यस अर्थमा हाम्रो सङ्ख्या यकिन गर्न गाह्रो छ भन्छन्। हाम्रा 3 वर्षहरू खेर गए। त्यही भएर हामीले भन्यौँ यो 3 वर्ष सङ्गठनात्मक शून्यताको समय। वास्तवमा नेकपा गठन गर्ने ऐतिहासिक कार्यभारलाई असफल पार्ने पात्रहरू आज गठबन्धनका नाममा कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने एउटा हतियार बनिरहेका छन्। वास्तवमा भन्नुहुन्छ भने यति बेला नेपाली समाजमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। यो समाजलाई कुन बाटो अगाडि बढाउने भन्ने प्रश्नका बारेमा छलफल गर्ने हो भने दुईटा बाटोको बहस आवश्यक छ, पुँजीवादतर्फ वा समाजवादतर्फ। पुँजीवादतर्फ समाजलाई डोर्याउने शक्ति भनेको बुर्जुवा शक्ति, त्यसको नेता नेपाली काङ्ग्रेस हो। समाजवादतर्फ नेपाली समाजलाई डोर्याउने कामको नेतृत्व गर्ने पार्टी भनेको नेकपा एमाले पार्टी हो। यदि कसैले आफूलाई वामपन्थी र प्रगतिशील भन्दछ भने त्यो काङ्ग्रेसको पुच्छर बन्न सक्दछ? तर आज हेर्नु त, वामपन्थी सरकार ढालेर काङ्ग्रेसका पछाडि कुद्नेहरू आफूलाई वामपन्थी समाजवादी कम्युनिस्ट बनेर जनतालाई भ्रमित पार्ने काम गरिरहेका छन्। अब हामीले भन्न सक्नुपर्दछ, अब नेपालको राजनीतिमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। अब साना साना दलहरूका आधारमा जनमतलाई विभाजित गर्ने हो भने यो राष्ट्र बन्न सक्दैन भन्ने सच्चाइलाई जनताका बिचमा लिएर जानु जरुरी छ। अघि उद्घोषणका क्रममा सचिवले भन्दै हुनुहुन्थ्यो, म्याग्दी जिल्लामा त मूलत दुईटा पार्टी नै छन् भनेर चाहिँ चर्चा गर्दै हुनुहुन्थ्यो। तर काङ्ग्रेस र एमालेका बिचको जित र हारमा जोकर बन्ने पार्टीहरूले नै जितको हारको परिणाम निकालिदिन्छ। भएको त त्यही हो। उनीहरूले समाजलाई डोर्याउने सामर्थ्य राख्दैनन्, तर समाजलाई अल्मल्याउने कामको नेतृत्व गरिरहेका छन्। त्यस अर्थमा हामीले भन्न सक्नुपर्दछ, अब समाजलाई अल्मल्याउने बाटो छेक्ने, सही नीतिलाई कमजोर बनाउन खोज्ने प्रवृत्तिलाई अब समाजबाट निमित्यान पार्नुपर्दछ। त्यो आन्दोलनभित्र रहेका इमान्दारहरूलाई भन्नुपर्दछ, आउनुहोस्, अब तपाईँहरूको पार्टीबाट कम्युनिस्ट आन्दोलनको रक्षा हुन सक्दैन। कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो भने तपाईँहरू नेकपा एमालेमा आउनुहोस्, हामी स्वागत गर्नका लागि तयार छौँ। जनमतलाई विभाजित गर्नका लागि अलग अलग कम्युनिस्ट पार्टीका दोकानहरू थाप्ने परम्परालाई अब अन्त्य गर्नुपर्दछ भन्ने घोषणा गर्ने समय आएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। समाजवादीका नाममा काङ्ग्रेसका पछि कुद्ने, माओवादी केन्द्रका नाममा काङ्ग्रेसका पछि कुद्ने, कुरा कम्युनिस्ट पार्टी र समाजवादका गर्ने। जति बेला काङ्ग्रेससँग नीतिगत प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छ, राजनीतिक प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छ, त्यति बेला बैरीसँग मिल्न जानेहरूले आफूलाई कम्युनिस्ट र क्रान्तिकारी भन्ने, जनता अल्मलिने, कार्यकर्ताहरू अल्मलिने यो अवस्था अब अन्त्य गर्नुपर्दछ। त्यस अर्थमा नेकपा एमालेका नेता कार्यकर्ताहरूले राजनीतिक ध्रुवीकरणको अगुवाई गर्नुपर्दछ। हरेक सानातिना पार्टीभित्र रहेका देशभक्तहरूलाई भन्नुपर्दछ, स्वाधीनता स्वाभिमानका पक्षमा खडा हुने हो भने अरू कुनै पार्टीमा लागेर हुँदैन, आउनुहोस् नेकपा एमाले भित्र भनेर आह्वान गर्नुपर्दछ। विकास र समृद्धि आवश्यक छ भन्ने मान्यतामा विश्वास गर्नेहरूलाई यो राष्ट्र बनाउनका लागि अरू कुनै पनि पार्टीले यो राष्ट्रको नेतृत्व गर्न सक्दैनन्, विकास र समृद्धिको नेतृत्व गर्न सक्दैनन्। विकास र समृद्धि अगाडि बढाउने हो भने आउनुहोस् नेकपा एमालेमा भन्न सक्नुपर्दछ। सामाजिक न्याय र लोक कल्याणकारी राज्य नै निमुखा गरिब जनताका पक्षको राज्य हुन सक्दछ भन्ने मान्यतामा विश्वास गर्ने सामाजिक क्षेत्रका मान्छेहरूलाई भन्नुपर्दछ, समाजमा समानता र न्याय स्थापित गर्नका लागि अरू कसैले सक्दैन। वास्तवमा भन्नुहुन्छ भने नेपाल जस्ता मुलुकहरूमा सामाजिक सुरक्षाको ब्रान्ड स्थापित गर्ने पार्टी भनेको नेकपा एमाले नै हो। मनमोहन अधिकारीका पालादेखि सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रम केपी ओली प्रधानमन्त्री भएका बेलामा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका रूपमा त्यसलाई एउटा नयाँ मोडेलका रूपमा स्थापित गर्ने काम गरेको छ। जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणाली नेकपा एमालेको मान्यता हो। सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यका पक्षमा रहेका तपाईँहरू आउनुहोस्, नेकपा एमालेमा सामेल हुनुहोस्, नेकपा एमालेलाई बलियो बनाउनुहोस्। नेकपा एमालेका माध्यमबाट मात्रै देशको विकास र समृद्धिको नेतृत्व हुन सक्दछ भनेर हामीले आह्वान गर्ने समय आएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। केही युवाहरूलाई पुरानाले गर्न सकेन, नयाँले गर्नुपर्दछ भन्ने अर्थमा अल्मल्याउने प्रयत्न भइरहेको छ। सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका आधारमा राजनीतिमा सफल भइन्छ भन्ने कुरा भ्रम मात्रै हो। सोसल मिडियाका सेलिब्रिटी भेला गरेर नेपाल जस्तो जटिल भूराजनीतिक संवेदनशीलता भएको ठाउँमा सही प्रकारको नेतृत्व पपुलिजमका आधारमा हुन्छ भन्ने कुरा कसैले ठानेको छ भने त्यसले मुलुकलाई भट्कालोमा राख्दैछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा मुलुकका समस्याको समाधान एउटा व्यवस्थित सोचका आधारमा, व्यवस्थित योजनाका आधारमा मात्रै हुन सक्दछ, पपुलिजमका आधारमा हुन सक्दैन। नयाँ शक्तिका नाममा छाडातन्त्रले, नयाँ शक्तिका नाममा अराजकताले समाजलाई सही बाटो देखाउन सक्दैन भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा नयाँ युवा पुस्तालाई हामीले भन्न सक्नुपर्दछ, यो राष्ट्रको भविष्य निर्माण गर्ने कुरा नेकपा एमालेको नेतृत्वमा मात्रै सम्भव छ। आउनुहोस् युवाहरू, नेकपा एमालेमा आबद्ध हुनुहोस्। योजनाबद्ध ढङ्गले अगाडि बढाउने प्रयत्न गरेका छौँ। हामीले प्रदेश अधिवेशनका समयमा प्रदेश कमिटीभित्र कम्तीमा 10% युवाहरूलाई नेतृत्वमा स्थापित गर्ने उद्घोष गर्यौँ। 10% युवाहरूलाई नेतृत्वमा ल्याउने काम भएको छ। अब हामी जिल्ला अधिवेशनहरूमा 15% युवाहरूलाई जिल्ला नेतृत्वमा स्थापित गर्दछौँ। पालिका तहमा जाँदाखेरि हामी 20% युवाहरूलाई स्थापित गर्नेछौँ। वडा तहमा जाँदाखेरि, टोल तहमा जाँदाखेरि हामी 33% युवाहरूलाई राजनीतिमा सहभागी बनाउनेछौँ। यो मान्यताका आधारमा अब नेपालको राजनीतिलाई युवाहरूको काँधमा सुम्पने योजनाका साथ पार्टी अगाडि बढिरहेको छ भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ। तर राजनीति भनेको कुनै एउटा उमेर समुदायले मात्रै राजनीतिको नेतृत्व गरेर समाजमा सही दिशा प्राप्त हुन्छ भन्ने कुरा होइन। तीन पुस्ताको संयोजन राजनीतिक गतिशीलताको आधार हो भन्ने कुरा नेकपा एमालेको मान्यता हो भन्ने कुरालाई पनि तपाईँहरूले गहिरो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले भनेका थियौँ, यो मुलुकलाई सही बाटोमा अगाडि बढाउने हो भने हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु आवश्यक छ। नेकपा एमालेका कार्यकर्ता र समर्थकहरूको आधारमा मात्रै होइन, समाजमा रहेका हरेक तबकाले नेकपा एमाले अपरिहार्य छ भन्ने अनुभूति गर्ने गरी एमालेलाई बलियो बनाउनु जरुरी छ, राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा हामीले हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने योजनाका साथ मिसन 84 को कुरा गर्दै आएका थियौँ। तर यो सरकार यति असक्षम, नालायक र अयोग्य छ कि मिसन 84 सम्म राष्ट्र नै बर्बाद हुने हो कि भन्ने प्रकारको चिन्ता गर्ने स्थिति उत्पन्न भएको छ। त्यस अर्थमा अब हामी निकट भविष्यमा सरकारमाथि जबरजस्त दबाब सिर्जना गर्ने, जनपरिचालन गर्नुपर्ने अपरिहार्यतालाई बोध गर्दैछौँ। त्यस अर्थमा तपाईँहरू यो जिल्ला अधिवेशनका माध्यमबाट तपाईँहरूले निर्माण गर्नुभएको नेतृत्व वास्तवमा भन्ने भने राष्ट्रलाई रसातलमा पुर्याउने यो गठबन्धनका विरुद्धको एउटा आँधी बेहेरी सञ्चालन गर्ने अभियानको नेतृत्वकर्ताका रूपमा तपाईँहरूले आफूलाई स्थापित गर्न सक्नु पर्दछ। त्यस हिसाबले पनि तपाईँहरूले अत्यन्त सक्षम र जुझारु नेतृत्व यो अधिवेशनका माध्यमबाट चयन गर्नु आवश्यक हुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।